Sharoda Creations.
रहेको छ। अन्य देशहरूको कानुनको प्रत्यारोपण बनेको छ। कानुन
श्री रामजी प्रसाद तिमल्सिनाज्यूलाई सभापति।
श्री तेज प्रसाद धवाडीज्यू, राष्ट्रिय बिउ बिरुवा उत्पादन समयको माग तथा परिस्थितिको नर्सरी व्यवसायमा हामीले धेरै झन्झटिला क्रियाकलापहरू हामीले भोगिरहेका छौँ। कृषि प्रधान देशमा अब यस्ता कुराहरूले हामीलाई अघि बढ्न व्यवसायहरूको एकदम झन्झटिलो छ। बिउ बिजनदेखि लिएर गएर हाम्रा चाहिँ सातवटै प्रदेशमा रहेका व्यवसायहरू आज चाहिँ कस्तो भने व्यवसायलाई कसरी अगाडि बढाउने भन्ने कुरामा हामी एकदम चाहिँ सङ्कटमा परिरहेका छौँ।
सोचेको लक्ष्यको सबै फुलफिल हुन सकोस्, यसलाई शुभकामना दिँदै म बिदा हुन्छु। नमस्कार।
यसमा चाहिँ नि सरकारले खास गरिकन तिनै तहको सरकारले कसरी यसलाई खास गरी किसानको व्यवसायीको हितमा चाहिँ दुईलाई नै दुवै पक्षलाई हित हुने गरी कसरी आफ्नो नीति नियमहरू बनाउन सकिन्छ, त्यसको पोलिसीहरू निर्माण गर्न सकिन्छ भनेर सबै प्रदेश सरकार र सङ्घीय सरकार पनि यसमा लागेको अवस्था हो। र यसलाई हामीले खास गरिकन एउटा यो नर्सरी चाहिँ नि हाम्रो सरकारी भन्दा पनि निजी क्षेत्रबाट ड्राइभ गरेको विषय हो। यसमा खास गरिकन हाम्रो गभर्मेन्टको भन्दा पनि अधिकांश धेरै ठुलो चाहिँ नि निजी क्षेत्रबाट चाहिँ नि यसलाई चाहिँ नि ड्राइभ गरेर लगिएको छ। र निजी क्षेत्रमा इन्भल्भमेन्ट भएपछि दुईवटा कुरा हुन्छ। निजी क्षेत्र चाहिँ नि अब एउटा मोटिभ्स हुन्छ, सरकारको एउटा मोटिभ्स हुन्छ, होइन? अनि अब चाहिँ दुइटैको अलिकति त्यहाँतिर चाहिँ के हुन्छ भने अलिकति त्यो हाम्रो चाहिँ इन्ट्रेस्टहरूमा चाहिँ के हुन्छ भने चाहिँ सामञ्जस्यता ल्याउनु पर्ने जरुरी हुन्छ। अब हामी चाहिँ अब चाहिँ निजी क्षेत्र भनेपछि अलिकति के हुन्छ भने हाम्रो मोटिभ्स चाहिँ नि हामी प्रफिट मोटिभ्स हुन्छ, अर्को सर्भिस मोटिभ हुन्छ। अनि गभर्मेन्ट भनेपछि के हुन्छ भने दुवै पक्षलाई होइन प्रफिट मोटिभ्स र सर्भिस मोटिभ्सलाई चाहिँ नि हामीले चाहिँ नि त्यसलाई मिलाएर कसरी चाहिँ नि आम जनताको अथवा किसानको हितमा काम गर्न सकिन्छ, लान सकिन्छ भनेर पोलिसीहरू बनाउनुपर्छ। यहाँ पोलिसीमा के के समस्याहरूको कुरा पनि अघि गर्नुभएको थियो। त्यस्तो के प्रकारको समस्या हो भने चाहिँ हामीले त्यसलाई बसेर कसरी चाहिँ सल्भ गर्न सकिन्छ भन्ने हिसाबमा चाहिँ हामी काम गर्न सक्छौँ। र खास गरिकन अहिले ठुलो कन्ट्रिब्युसन खास गरिकन मैले जुन अहिले स्थानीय अब यो भनौँ न प्राइभेट सेक्टरबाट चाहिँ नर्सरीको चाहिँ जुन चाहिँ कन्ट्रिब्युसनहरू भइरहेको छ, यसलाई चाहिँ मैले प्रदेश सरकारको तर्फबाट र त्यसको प्रतिनिधिको हिसाबले चाहिँ नि मैले आफ्नो तर्फबाट चाहिँ जे फेसिलिटेसन गर्न सक्छु र हामीले हाम्रो जुन अवस्था छ त्यसलाई मध्यनजर गरेर फेसिलिटेसन गर्ने चाहिँ मैले प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र मैले गरी पनि रहिरहेको छु। र खास गरिकन यसले विभिन्न इभेन्टहरू गरेर यो संस्थाले होइन विभिन्न इभेन्टहरू गरेर यसको विगतमा पनि होइन आफ्नो खालको चाहिँ छाप छोड्न सफल भएको छ। र खास गरिकन हामीले के भन्नुपर्छ भने किसानले क्वालिटी स्याप्लिङ पाओस् विथ रिजनेबल प्राइस।
जनशक्तिलाई रोजगारी सिर्जना गर्ने, आयातलाई प्रतिस्थापन गर्दै निर्यात योग्य वस्तुहरू उत्पादन गर्न सक्ने क्षेत्र भनेको यो क्षेत्र हो। यो क्षेत्रको विकासको लागि माननीय मन्त्रीज्यूले कहाँ कहाँ नीतिमा समस्या छन्, पोलिसीमा कहाँ कहाँ समस्या छन्, ऐन संशोधन गरेर हुन्छ कि समय सापेक्ष परिष्कृत र परिमार्जित गरेर अगाडि बढ्ने कुरामा माननीय मन्त्रीज्यू लगायत यहाँ मन्त्रालयसँग सम्बद्ध निकायका प्रतिनिधिज्यूहरूलाई म आग्रह गर्न चाहन्छु। वास्तवमा यो क्षेत्र विशेष गरेर यो नर्सरी व्यवसायको ठुलो सम्भावना छ। यो अधिकांश व्यवसायमा महिलाहरूको संलग्नता, परिवारका सदस्यहरूबाट सञ्चालन भएको र यो हाम्रो आवश्यकतालाई मात्र नभई निर्यात पनि गर्न सक्ने खालको फुलहरू हामीले उत्पादन गर्न सक्ने भएकोले अहिले पनि करोडौँको अरबौँको सङ्ख्यामा चाहिँ बाहिरबाट फुलहरू आयात भइरहेको छ। त्यसलाई पूर्ण रूपमा विस्थापित गरेर हामी निर्यात गर्न सक्ने बन्नुपर्छ। त्यसको लागि हामीले समयमै मल बिउ बिजनहरू प्राप्त गर्ने व्यवस्था हुनु पर्यो।
बजारीकरणको व्यवस्थाको लागि सरकारले विशेष भूमिका निर्वाह गरिदिनुपर्छ र त्यसै गरी यो क्षेत्रमा चाहिने स्किल मेन पावरहरू उत्पादन गर्ने हामीलाई विभिन्न किसिमका तालिमहरूको आवश्यकता पर्छ। अहिले नयाँ प्रविधिहरू आएको छ, इनोभेसनका कुराहरू छन्, त्यसलाई त्योसँग चल्न सक्ने जनशक्ति र त्यसलाई चाहिने आवश्यक प्रविधि सँगसँगै त्यसलाई चाहिने इक्विपमेन्ट्सहरू पनि हामीले सहज रूपमा प्राप्त गर्ने, त्यसमा भन्सार छुट दिएर हुन्छ कि त्यो खालको व्यवस्थाको लागि सरकारको म ध्यान आकर्षण गराउन चाहन्छु। र सँगसँगै हामीसँग प्रशस्त मात्रामा जग्गा जमिन बाँचो छ। हामीले एउटा पुष्प बगैँचा अथवा पुष्प पार्कहरूको अवधारणालाई अगाडि बढाएर जहाँ जहाँ सम्भावना छ त्यो ठाउँमा चाहिँ पुष्प पार्कहरूको व्यवस्था गर्ने।
संयोग अब सबै कुरा भन्ने कि नभन्ने भने जस्तो संयोग कस्तो पर्यो भने एउटा कृषिको कार्यक्रममा म श्रीलङ्का नगई नहुने, म 22 गते श्रीलङ्का गएँ। मैले मन्त्रालयमा के समन्वय गरेका थिएँ भने हामीले योजना बनाएर पठाउने अन्तिम मिति कहिले हो भनेर सोधेको थिएँ। 31 गते हामीले वैशाखको 31 गते अन्तिम हुन्छ, एलएमबिआइएस बन्द हुन्छ भनिसकेपछि म 27 गते आउने, मसँग जम्मा भएका मागहरू र निवेदनहरू मसँग भइहाल्छन् भन्ने ढङ्गबाट म श्रीलङ्का जानै पर्ने भयो, गएँ। म 27 गते आउनु थियो, 27 गते बेलुकी आइपुगेँ, 28 गते बिहानी मन्त्रालय गएँ। योजनाहरूको लिस्ट मागेर सबै तयार गरेर बसिएको थियो, म आफैसँग थियो। ती योजनाहरू समावेश गर्ने भनेको एलएमबिआइएस त 26 गते नै बन्द भयो। अनि मैले सचिवजीहरू दुईजनालाई बोलाएर किन तपाईँहरूले मलाई 31 गते भन्नुभयो, किन बन्द भयो, खोल्नुहोस् गएर भनेर भने, हजुरले भन्नुपर्छ, हामी पनि जान्छौँ। म सहित दुईटा सचिव लिएर मैले के अरे अर्थ मन्त्रालयमा गएँ, खोलिन्छ नआत्तिनुहोस्, हामी एक दिनका लागि समय दिन्छौँ भन्नुभयो। मलाई त होला पनि जस्तो लाग्यो। 6 गतेसम्म पर्खेँ, 6 गतेसम्म पनि एलएमबिआइएस बन्द भएको एलएमबिआइएस खुल्दैन। म प्रधानमन्त्री कहाँ, मन्त्री कहाँ गएँ। गइसकेपछि अन्तिममा के कुरा रह्यो भने योजनाहरू समावेश गर्न सकिन्न, तपाईँले 1 अरब 82 करोड रुपियाँ दाममा एउटा डल्लो बजेट छ, त्यो डल्लो बजेटै राख्छौँ हामी र तपाईँले पछि वितरण गर्न पाउनुहुन्छ भनिसकेपछि ढुक्कका साथ बसियो। त्यो 1 अरब 82 करोड रुपियाँ बजेट आउँदा, विनियोजन भएर आउँदा रासायनिक मलमा समावेश गरिएछ। पहिलोपटक लामो समय चाहिँ मतलब समाजसेवा गरियो, राजनीति गरियो, पहिलोपटक मन्त्री भएको पाउनलाई पनि दुर्लभ, तर मैले मेरै जिल्लामा 1000 रुपियाँ पनि योजना समावेश गर्न सकेँ। त्यस कारणले गर्दा यसमा यो नर्सरी व्यवसाय पनि यसमा मुछिएको छ, परेको छ। त्यसकारण म तपाईँहरूका बिचमा मलाई आउने इच्छा भएर आएन, जबरजस्ती आउनै पर्यो, पैसा पनि नदिने, बोलाएको ठाउँमा पनि नजाँदा त बदमासै पो भइन्छ कि भन्ने हिसाबले मात्रै म तपाईँहरूका बिचमा मुख देखाउन आएको। त्यस कारणले गर्दा रहिएछ भने, बसिएछ भने मेरो ठाउँबाट कसरी सहयोग गर्नुपर्छ म तयार छु। म यहाँहरूलाई यो विश्वास दिलाउन चाहन्छु। बिक्री गरेको छु भने सबैको घरमा पुग्न सकोस्, बाहिरबाट ढङ्गबाट हामीले यदि सोच बनाएनौँ भने त्यस कारणले यसतर्फ सबैजना लाग्नुपर्छ। जस्तै पुष्प नर्सरी भन्नुभएको छ, मलाई।
अब भने यो ऐतिहासिक साधारण सभाको यो व्यवसायी सङ्घका अध्यक्ष रामजी प्रसाद तिमल्सिनालाई पहिलो सत्र समापन भएको घोषणा गर्दै आफ्नो कुराहरू।
नर्सरी व्यवसायी सङ्घले चाहिँ ठुला कार्यक्रमहरू, हामीले देखिने कार्यक्रमहरू चाहिँ चारवटा मेला भव्यता साथ सम्पन्न गरिसकेको र अबको मेलाको कार्यक्रम असोज 28 गतेदेखि कार्तिक 1 गतेसम्म भएको पनि मैले मन्त्रीज्यूलाई जानकारी गराउनुपर्छ। त्यति बेला पनि हामीले मन्त्रीज्यूलाई नै अतिथिको रूपमा हामीले निमन्त्रणा पठाउनेछौँ। हामीले कार्यक्रम गरिरहँदाखेरि हामीमा भएको समस्या चाहिँ के छ भन्दाखेरि हामीले त्यत्रो नर्सरी व्यवसायीहरूले चाहिँ नर्सरी व्यवसाय प्रवर्धन गर्ने, व्यवसायीहरूको लाई सहयोग गर्ने भनेर हामी देशभरि गइरहँदाखेरि अहिले हामीले चाहिँ 20वटा जिल्लामा हाम्रा सदस्य साथीहरू हुनुहुन्छ हाम्रा सदस्य साथीहरू। ती भनिरहँदाखेरि हामीले कार्यक्रम गरेर त्यहाँबाट काहीँ सहयोगी संस्थाहरू जुटाएर कार्यक्रम गरेर व्यवसायीलाई छुटमा कार्यक्रम दिनपर्छ भनिरहँदै गर्दाखेरि पनि हामीलाई माया गर्ने इनपुट सप्लाई मल हाम्रो सम्बन्धित अरू साथीहरूबाट त केही सहयोग भएको छ, तर सरकारी निकायबाट पनि अहिले यो गत मेलादेखि अलिअलि सम्बोधन हुन थालेको छ। र मन्त्रीज्यूले भन्नुभयो, मैले यो कार्यक्रम बनाउने बेलामै मन्त्रीज्यूलाई हाम्रो नर्सरी व्यवसायीहरूलाई हामी सातै प्रदेशमा यस्तो खालको कार्यक्रम लिएर जानुपर्छ र हामी महासङ्घको पनि तयारी छौँ। हामी किनभने पुष्प नर्सरी भन्ने बित्तिकै पुष्प पनि ग्रोवरदेखि लिएर पुष्पको सबै विधा समेट्यो। फलफुल अहिले हामी कति आयातित फलफुल खाइरहेका छौँ। हामी फलफुलका नर्सरी उत्पादन गरेर त्यहाँबाट गुणस्तरीय फल फुलका खेती गर्न सक्यो भने त्यो पनि आयात प्रतिस्थापन हुन्छ। त्यसै गरी जडीबुटी हामीले बिरामी पर्दाखेरि विभिन्न औषधिहरू खानुको सट्टा अब खाँदै गर्दाखेरि पनि त्यो बनाउनलाई जडीबुटी नर्सरी पनि आवश्यक छ भनेका छौँ। त्यसै गरी कृषिमा विभिन्न अहिले कृषिका कार्यक्रम भइरहँदाखेरि देशभरि अब टाले घाँसदेखि लिएर घाँसका बिरुवाहरू अरू अन्य वनजन्य सबै समेटेर हामीले चारैवटा विधा समेटेर बृहत संस्था लिएर हिँड्दै गर्दाखेरि पनि हामीले गत एउटा नमिठो अनुभव मैले मन्त्रीज्यूलाई सुनाउँछु। यो के भनेदेखि हामीले मेला गर्दै थियौँ, मेलामा सहयोगी संस्था जुटाउने क्रममा धेरै धायौँ, धेरैतिर गयौँ। गत एउटा कार्यक्रममा बल्ल बल्ल टेलिकमले त्यहाँ हामी विशेष हाम्रो त्यति बेला सदिच्छा नर्सरीका प्रोपाइटर हुनुहुन्थ्यो, उहाँ मार्फत गयौँ, चिनजान भएर त्यहाँ मेलामा बजेट ल्याउन सक्यौँ 2 लाख रुपियाँ। तर पनि त्यहाँ उहाँहरूको मिटिङमा के हुँदो रहेछ भनेदेखि सर हामी कृषिमा पनि जाने र सर भोलि हामीलाई त कृषिमा गयो भनेर आरोप आउँछ भन्ने उहाँहरूको कुरा सुने मैले त्यो मिटिङमा। अनि मैले मनमा नै भन्यो, भन्न मिल्छ मिल्दैन, हाम्रो अभिभावक भेटेको बेला त यो कुरा त सेयर गर्नुपर्छ भनेर मन्त्रीज्यू समक्ष बनायो। अब उहाँहरू कृषि प्रधान देशमा बसेर कृषिको उपज प्रयोग गरेर किसानले उत्पादन गरेको धान मकै खाएर बस्नु भएको छ भनेदेखि त्यसै गरी नर्सरी व्यवसाय भनेपछि सम्पूर्ण विधा समेटेर यस्तो व्यवसायलाई प्रोत्साहन गर्नुपर्छ भन्ने ठाउँमा सर हामी कृषिमा जाने र भनेर त्यो बजेट नपार्न पनि धेरै खेल भयो। तैपनि त्यो वर्ष हामीलाई बजेट आयो, यसलाई निरन्तरता हामीले दिन सकेनौँ। यो चाहिँ हामीलाई नर्सरी व्यवसायीलाई मात्रै नभनेर चाहिँ हाम्रो कृषि मन्त्रालयले नै होच्याएको हो कि जस्तो चाहिँ मेरो अलिकति भान भएर मैले मन्त्रीज्यू समक्ष सुनाएको मात्रै हो। र मन्त्रीज्यूले अब त्यो गत उसमा कार्यक्रममा हाल्न नमिले पनि अब केही न केही सम्बोधन गरेर कहीँबाट समेटेर हाम्रो नर्सरी व्यवसायलाई प्रवर्धन गर्छु भन्ने कुराहरू उहाँले राख्नुभयो। यसलाई चाहिँ हामीले स्वागतयोग्य मान्नुपर्छ, किनभने हाम्रो मन्त्रीज्यू भनेको कृषिमा आफै भिजेर आउनुभएको, कृषकको समस्याहरू सबै उहाँलाई थाहा छ। अहिले कति पनि यो कृषि लोनका कुराहरू गर्छौँ, यो चाहिँ नितान्त किसानको उसमा चाहिँ यस्ता कार्यक्रमहरू पर्न नसकेको पनि मन्त्रीज्यूलाई जानकारी दिन्छ। र आगामी हामीले यस्तै अब असोज 28 गतेदेखि तिहार पोहोरा यस्तो हामीले गर्दैछौँ। यसमा पनि मन्त्रीज्यूको अलिकति अब गर्दै गर्दाखेरि सञ्चार मन्त्रालयसँग अब तपाईँहरू कृषिलाई प्रवर्धन गर्नुहुन्न भनेदेखि केमा गर्नुहुन्छ भन्ने चाहिँ अलिकति काहीँ उहाँले पनि क्वेसन उठाउनुहुन्छ भन्ने मैले आशा गरेको छु। अब कृषि प्रधान देशमै बसेर कृषि व्यवसाय प्रवर्धनमा मुख्य भूमिका त्योभन्दा पछाडि अन्त हुनुपर्ने हो। र अनि हामीले यो नाफा रहित संस्था जे गर्छौँ व्यवसायको लागि गर्छौँ भनेर कार्यक्रम गरिरहँदा हामीले मेला प्रदर्शन गरिरहँदाखेरि हाम्रो सहयोगी संस्थाको लिस्टमा बल्ल बल्ल हामीलाई हाम्रै साथीहरूबाट अलिकति सहयोग आएको छ। अन्य अब जस्तै अब टेलिकम, एनसेल लगायत अन्यहरूले चाहिँ फाइदाको 5% सामाजिक कार्यमा लगानी गर्नुपर्ने भनेको हुन्छ नि, त्यो बजेट सही ठाउँमा नपुगेको जस्तो मैले भान गरेको छु। यसमा पनि मन्त्रीज्यूले अब अन्य कार्यक्रममा जाँदाखेरि यस्तो हाम्रो किसान कृषिलाई चाहिँ किन अलिकति पर राख्यो भन्ने कुरा उहाँले यस्तो कार्यक्रमहरूमा राख्नुहुन्छ भन्दै आजको यो समय दिनुभएकोमा अतिथिज्यू र प्रमुख।
Sharoda Creations.